माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। अनि आजको दिनमा चाहिँ म तपाईँहरूलाई केही वचनद्वारा है आज इन्करेज गराउन चाहन्छु। अनि परमेश्वरको वचनले यसरी भन्दछ कि आज मानिसले रोटीले मात्र होइन, तर परमेश्वरको वचनले जीवित रहँदछ भनेर। आज हाम्रो आत्मालाई दह्रो बनाउन, आज हामीलाई दह्रो बनाउनको लागि चाहिँ हामी इसाईहरूलाई चाहिँ है परमेश्वरको वचनले मात्र दह्रो बनाउँदछ। अनि आज है हामी आत्मामा दरिलो हुनको लागि चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई आज है लिनु पर्दछ। अनि त्यही भनिएको छ, आज साँच्ची नै हामी चाहिँ शारीरिक हिसाबमा जसरी हामी है आज हाम्रो शरीरलाई मजबुत बनाउनको लागि, हेल्दी बनाउनको लागि हामीले आज आफ्नो भोजनहरू तयार गर्छौँ अनि खाँदछौँ, त्यसरी नै आज है हामी इसाई क्षेत्रमा हाम्रो आत्मिकी या शारीरिक दुवै आज दह्रो बनाउनको लागि चाहिँ है आज हामीले चाहिँ परमेश्वरको जिउँदो वचनलाई लिनुपर्दछ। अनि म चाहिँ आज तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। अनि तपाईँहरूलाई म केही वचनद्वारा इन्करेज गराउन चाहन्छु। अनि यहाँ मत्ती 11:28 यसरी भन्दछ कि हे सबै थाकेका र बोझले दबिएका हौ, मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्दछ। आज परमेश्वरको जिउँदो वचनले चाहिँ है आज हामीलाई चाहिँ औधी धेरै उत्साह गरिरहनु भएको छ। अनि यहाँनिर चाहिँ यसरी भन्दछ कि आज हामी कति समयमा चाहिँ हामी थकित हुन्छौँ होला, आज हामीलाई कति समयमा है आज हाम्रो शारीरिक हिसाब अनि हाम्रो आत्मिक हिसाबमा चाहिँ हामी कति समयमा बोझले दबिरहेका छौँ होला। अनि आज हामीलाई कति आज हाम्रो परिवारमा अनि आज हाम्रो है आज हाम्रो दम्पति जीवनहरूमा अनि आज हाम्रो नानीहरूमा आज है उनीहरूदेखि चाहिँ हामी कति थकितहरू भइरहेका छौँ होला। अनि आज हामी कति आज है कति समस्याको बोझले दबिरहेका छौँ होला। आज है त्यो व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ है आज परमेश्वरको वचनद्वारा के भन्न चाहन्छु भने चाहिँ परमेश्वरले भन्नुभएको छ, मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज हाम्रो टेन्सन छ होला, आज हाम्रो जीवनमा फिक्रीहरू छ होला, आज हाम्रो धेरै समस्याहरू छ होला। यहाँ परमेश्वरको वचनले भनेअनुसार है मकहाँमा आऊ। आज है परमेश्वरमा जब हामी त्यो टेन्सन फिक्री हुन्छ, तर जब हामी त्यो टेन्सन फिक्रीलाई पनि छोडेर हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, परमेश्वरभित्र आउँछौँ भने चाहिँ है उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ विश्राम दिनुहुँदछ। आज मानिसले जस्तो होइन, आज है मानिसले चाहिँ आज हामीलाई कस्तो हाम्रो जीवनमा आनन्द दिन्छ भने चाहिँ है आज हामी टेन्सन फिक्री हुन्छौँ, हामी शरीरमा भएको कारणले गर्दा आज है आफ्नो आफन्तकोमा, आफ्नो मिल्ने साथी अनि आफ्नो श्रीमानकोमा लगेर सुनाउँछौँ। उनीहरूले है आज हामीलाई टेन्सन फिक्री हुन्छ, तर आज हामीलाई उनीहरूले क्षणिकभरको आनन्द दिन्छ, हाम्रो जीवनमा क्षणिकभरको मात्रै आज त्यो शान्ति दिन्छ। तर आज परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ अनन्तकालसम्मको त्यो विश्राम चाहिँ दिँदाहुँदछ, त्यो आनन्द चाहिँ दिनुहुँदछ। अनि त्यो भएको कारणले गर्दा चाहिँ आज तपाईँ र म थकित हुन्छौँ, तपाईँ र म कमजोर हुन्छौँ, तपाईँ र मलाई चाहिँ धेरै समस्याले आज है आज थिचेको जस्तो लाग्छ भने है आज तपाईँ र म चाहिँ पहिला नम्बर चाहिँ हाम्रो परमेश्वर पिताकोमा आज यानि कि तपाईँ र मलाई बनाउने, तपाईँ र मलाई सृष्टि गर्ने हुने हाम्रो परमेश्वरमा जानुपर्दछ। जब हामी जान्छौँ तब हाम्रो जीवनमा भएको प्रत्येक आज टेन्सन फिक्रीहरू, आज हाम्रो जीवनमा भएको प्रत्येक समस्याहरू छ होला, तर पनि हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आज अनन्तकालसम्मको त्यो है विश्राम दिँदा हुँदछ। आज है मानिसले जस्तो होइन, मानिसले त तपाईँ र मलाई क्षणिकभरको लागि मात्रै दिँदछ। आज हामीले सुनायो भने ए हो र, अँ यस्तै हो त भनेर आज ठिकै छ भनेर आज है हामीलाई त्यसरी हौसला दिन्छ, तर त्यो क्षणिक हुन्छ, त्यो टुटेर जान्छ, त्यो बिलाएर जाँदछ। तर परमप्रभुले दिनुभएको आज विश्राम चाहिँ तपाईँ र मेरो जीवनमा अनन्तसम्म रहँदछ। आज है परमप्रभुले दिनुभएको चाहिँ अनन्त हुन्छ, किनभने उहाँको प्रेम अनि उहाँले दिनुभएको आज आनन्द चाहिँ आज क्षणिकभरको लागि मात्र हुँदैन, अनन्तसम्मको लागि हुँदछ। आज मानिसको प्रेम टलेर जाँदछ, आज है परमेश्वरको प्रेम चाहिँ कहिल्यै पनि टल्ने छैन भनेर भन्दछ। आज है।
परमेश्वरको वचनले। त्यो भएको कारणले गर्दा चाहिँ है आज तपाईँ र मेरो जीवनमा कतिपय हामी है हाम्रो टेन्सन अनि फिक्री भएको कारणले गर्दा आज हामी मण्डली जानको निम्ति हामी टाढिरहेका छौँ होला। आज हामी सेवकाई हिँड्नकोदेखि आज हामी टाढिरहेका छौँ होला। तर म तपाईँहरूको माझमा यही भन्न चाहन्छु कि आज है तपाईँ र मेरो जीवनमा समस्या छ अनि समस्या हुन्छ, तर पनि हामी चाहिँ परमेश्वरमा जानुपर्दछ। जब तपाईँ र म चाहिँ त्यो टेन्सन अनि फिक्री लिएर हामी परमप्रभुको उपस्थितिमा जान्छौँ भने चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई त्यो आनन्द हालिदिनु हुनेछ अनि त्यो विश्रामहरू चाहिँ तपाईँ र मेरो जीवनमा आज परमप्रभुले हालिदिनु हुनेछ। किनभने चाहिँ आज हाम्रो परमेश्वर चाहिँ है आज सम्भवको परमेश्वर हुनुहुन्छ। आज उहाँमा चाहिँ केही कुराको पनि असम्भव छैन भनेर परमेश्वरको वचनले भन्दछ। त्यो भएको कारणले गर्दा चाहिँ आज हामी जुनै घडीमा जुनै परिस्थितिमा पनि हामी परमेश्वरको उपस्थितिमा जानु पर्दछ। अनि आज है अनि म 29 पढ्नेछु। अनि मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ भनेर भनिएको छ। आज साँच्ची नै हाम्रो परमेश्वरको जुवा चाहिँ भन्नाले के बुझ्छ भने चाहिँ परमेश्वरको जुवाहरू चाहिँ आफूमाथि ल्याऊ भनिएको छ। आज परमेश्वरमा भएको गुणहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ आज साँच्ची नै है उहाँमा भएको सम्पूर्ण आज आशिषमय गुणहरू, योग्यताकोमा भएको गुणहरू चाहिँ तपाईँ र मैले चाहिँ तपाईँ र मेरो जीवनमा ल्याउनु पर्दछ अनि उहाँसँग सिक्नु पर्दछ। किनभने उहाँ चाहिँ विनम्र र कोमल हृदयको हुनुहुन्छ। अनि साँच्ची नै जब है तपाईँ र मैले चाहिँ उहाँको गुणलाई सिक्छौँ, उहाँमा भएको सम्पूर्ण असल थोकहरूको है आज उहाँले एकअर्काको कुरा नकाट्ने, एकअर्कामा है जहिले पनि मिलेर बस्ने, मिलमिलापमा रहने, अनि उहाँमा है आज साँच्ची नै विनम्र भनेको चाहिँ एकदम आज नम्र हृदय, अनि उहाँमा आज है उहाँको चाहिँ आज कोमल हृदय, आज त्यो हृदय दयालु हृदयहरू चाहिँ तपाईँ र मेरो जीवनमा तपाईँ र मैले उहाँसँग सिक्नु पर्दछ। अनि जब हामी उहाँको त्यो कुराहरूलाई आफूमाथि ल्याउँदछौँ नि आज है हामीले एउटा आनन्दको फिलिङ हुँदछ तपाईँ र मेरो जीवनमा। जब हामी एकअर्काको कुरा काट्दैनौँ, एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई आदर गर्छौँ, एकअर्कालाई है आज नम्र भएर बोल्छौँ, है आज तपाईँ र म चाहिँ त्यसरी गर्छौँ भने चाहिँ आज है हामी चाहिँ हाम्रो जीवनमा आत्मा पाउँदा आज है आत्मामा शान्ति पाउँदछ, आत्मामा विश्राम पाउँदछ भनेर भन्दछ। अनि तपाईँ र मेरो चाहिँ आज साँच्चै नै त्यो व्यवहार हुनु जरुरी छ। हामी इसाई भएको कारणले गर्दा, हामी परमेश्वरले चुनिएका व्यक्तिहरू भएको कारणले गर्दा, परमेश्वरले चुनिएका सन्तानहरू भएको कारणले गर्दा चाहिँ आज परमेश्वरको त्यो गुणहरू चाहिँ, त्यो जुवा चाहिँ तपाईँ र मेरो माथि चाहिँ ल्याउनु जरुरी छ। जब तपाईँ र मैले त्यो जुवाहरूलाई आफूमा उठाउँछौँ नि, जब तपाईँ र मैले चाहिँ त्यो आज त्यो है परमप्रभुमा भएको आज गुणहरूलाई अपनाउँछौँ नि, तब तपाईँ र मैले चाहिँ आत्मामा शान्ति अथवा विश्राम पाइरहेका हुन्छौँ। अनि त्यो व्यक्तिहरू चाहिँ आज परमप्रभुको असल छोराछोरी चाहिँ तपाईँ र म भएका छौँ। त्यो परमेश्वरको जुवालाई उठाउने, आज है परमेश्वरमा भएको सबै नम्र गुणहरूलाई आज है आफूमा ल्याउने चाहिँ आज हामी सन्तान भएका छौँ। अनि त्यसकै मुनि हरफले 30 भन्दछ कि किनकि मेरो जुवा सजिलो छ र मेरो भार हलुका छ भनेर भन्दछ। आज साँच्चै नै आज हामीलाई कठिनाइ पर्दैन परमप्रभुको जुवा उठाउनको लागि है। गरी म फिलिपी 4:13 पदलाई पढ्न गइरहेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। आज हामी कति समयमा चाहिँ कस्तो हुन्छ भने आज हाम्रो मण्डलीहरूमा हाम्रो जीवन आज है भारहरू आइरहेको हुन्छ। आज साँच्ची नै हामीले कुनै आज हाम्रो सेवकाईको क्षेत्रमा हामीलाई आज भारहरू आइरहेको बेला हामी कति समयमा फिक्री गर्छौँ, ल्या म त्यो सेवकाईमा गर्न सक्दिनँ होला, त्यत्रो मानिसको बिचमा म कसरी बोल्नु भन्ने विषयमा हामीले त्यो कुराहरू सोचिरहेका हुन्छौँ। इभन हाम्रो चर्चहरूमा पनि अनि इभन हाम्रो मण्डलीहरूमा पनि हामीले चाहिँ कस्तो हुन्छ भने भारहरू दिँदाखेरि ल्या म गर्न सक्दिनँ होला, आज म कसरी गर्ने, त्यत्रो मानिसको अगाडि म कसरी बोल्ने भन्ने कुरामा हामी चिन्तित रहिरहेको हुन्छौँ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, आज है हाम्रो कोसिसले भने त हामी गर्न सक्दिनौँ। त्यो भएको कारणले परमेश्वरको वचनले भन्दछ कि है आज जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। म तपाईँहरूलाई यो भनेर इन्करेज गर्छु कि आज है हाम्रो कोसिसले गऱ्यौँ भने त हामी केही पनि गर्न सक्दैनौँ। जब परमेश्वरको वचनलाई हृदयमा राखेर परमेश्वरको वचनलाई हामीले मुखले घोषणा गरेर प्रयोग गरेर एक्टिभेट गरेर जब हामी परमेश्वरको वचनसहित प्रार्थना गरेर आज हाम्रो भारहरू दिएको छ भने पनि हामी उठाउँछौँ नि, तब हामी गर्न सक्दछौँ। आज परमेश्वरको वचनले नै भन्छ आज है उहाँमा चाहिँ कुनै कुराको असम्भव छैन, सबै कुरामा सम्भव छ। त्यो भएको कारणले गर्दा आज हाम्रो चर्चमा भारहरू आउँछ होला है, हामी डराउने होइन, तर आज परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो साहसको आत्मा दिनुभएको छ, त्यो बोल्नेसको आत्मा दिनुभएको छ कि उहाँले आज साँच्ची नै उहाँको वचनद्वारा हामीलाई भन्नुभएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु। आज हाम्रो कोसिसले त हामीले गर्न सक्दिनँ रहेछौँ। त्यो भएको कारणले गर्दा जब हामी परमप्रभुलाई आज है प्रार्थना गरेर हामी अगाडि बढ्छौँ, प्रार्थना गरेर परमेश्वरको वचनलाई प्रयोग गर्छौँ भने चाहिँ नि हामी सक्दछौँ। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई यो बताउन चाहन्छु कि तपाईँ र मेरो जीवनमा, मण्डलीहरूमा आज साँच्ची नै आज विभिन्न क्षेत्रमा सेवकाईको दौडहरूमा भारहरू आउला, तर तपाईँ नडराउनुहोस्, साहस साथ बोल्नुहोस्। तपाईँ र मेरो साथमा चाहिँ आज जिउँदो परमप्रभु तपाईँ र मेरो जीवनमा आज साँच्ची नै उहाँ हुनुहुन्छ अनि तपाईँ र मेरो साथमा रहनुहुन्छ, तपाईँ र मेरो सामुन्ने चाहिँ उहाँ आज है खडा हुनुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ आज है उहाँको शक्तिमा चाहिँ तपाईँ र मैले चाहिँ सबै कुरा गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा जहिले पनि तपाईँ र म चाहिँ आज शरम मान्ने होइन, आज है परमेश्वरको वचनदेखि बोल्नदेखि हिचकिचाउने होइन, लिड गर्नदेखि डराउने होइन, तर तपाईँ र मलाई चाहिँ परमप्रभु स्वयंले उहाँको आत्मा खन्याइदिनु भएको छ, आत्मा स्वयंको है आत्मा खन्याइदिनु भएको छ, साहसको आत्मा खन्याइदिनु भएको छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र म डराउने होइन, तर तपाईँ र म चाहिँ साहस साथ है आज परमप्रभुमा भएर चाहिँ परमेश्वरको वचनलाई अनि परमेश्वरमा भारहरू दिएको छ भने त्यो भारलाई उठाउने चाहिँ आज हामी है आज असल एउटा परमेश्वरको छोराछोरी भएका छौँ। अनि म तपाईँहरूलाई यही इन्करेज गराउन चाहन्छु कि तपाईँ र म चाहिँ डरको आत्मा बोक्ने होइन, तर तपाईँ र म चाहिँ एउटा साहसको आत्मा बोकेर है परमेश्वरको वचनलाई बाँड्ने, परमेश्वरको वचनमा चाहिँ आज साहस साथ आफ्नो भारहरू, आफ्नो लिडको भार आओस् कि वचनको भार आओस् कि है परमेश्वरमा विभिन्न क्षेत्रमा बोल्नु परोस् कि है आज सेवकाईको दौडमा हामी त्यतिखेर पनि डराउने छैनौँ, किनभने डल्लै परमप्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि तपाईँ र मेरोमा चाहिँ आज है तपाईँ र मलाई चाहिँ साथ दिनुहुन्छ। अनि उहाँले चाहिँ है उहाँको शक्तिद्वारा तपाईँ र मलाई सबै कुराहरूमा बोल्नमा आज त्यो साहस र साहसको आत्मा दिँदो हुँदछ। अनि त्यो भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ तर एउटा कुरा ख्याल राख्नु जरुरी छ कि आज है तपाईँ र मैले चाहिँ तपाईँ र मेरो क्षेत्रमा चाहिँ केही पनि गर्न सक्दिनौँ। आज यदि तपाईँ र मैले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गर्दैनौँ, परमेश्वरमा प्रार्थना गर्दैनौँ, परमेश्वरमा चाहिँ एउटा आज्ञाकारी जीवन जिउँदैनौँ, अनि आज परमेश्वर चाहिँ मेरो साथमा छ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले हृदयमा राख्दैनौँ भने चाहिँ आज हामी केही गर्न सक्दैनौँ। आफू आफै आफसे हुन्छौँ, आफू आफै ढङ्गले गर्न खोज्छौँ भने हामी केही कुरा गर्न सक्दैनौँ, किनभने तपाईँ र मैले चाहिँ तपाईँ र मेरो कोसिसले गरेको कारणले गर्दा, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ तपाईँ र मेरो कोसिसले होइन, तर परमेश्वरको कोसिसले गर्ने आज हामी है परमेश्वरको प्रिय छोराछोरी भएका छौँ। अनि त्यो भएको कारणले गर्दा हामी जब डराउँछौँ नि, जब त्यो शरमको आत्मा, डरको आत्मा आउँछ नि, त्यो चाहिँ आज परमेश्वरमा के भनेको छ, त्यो चाहिँ सबै कुरा शैतानले ल्याउँदछ। त्यो कुराहरू चाहिँ आज परमेश्वरबाट आएको हुँदैन, त्यो चाहिँ सबै कुरा चाहिँ शैतानबाट आएको हुन्छ। अनि त्यो भएको कारणले गर्दा यदि हामी शरम मान्छौँ, यदि हामी लाज मान्छौँ, आज हाम्रो भारहरू उठाउनको लागि डर मान्छौँ भने नि आज हामीले चाहिँ शैतानलाई अपनाइरहेका हुन्छौँ। त्यो शैतानलाई अपनाएको कारणले गर्दा तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको कामहरू गर्नदेखि हामी डर मानिरहेका हुन्छौँ। जब हामी सबै कुरा परमेश्वरको उपस्थितिमा छोडेर है आज जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु भनेर हामी अगाडि बढ्छौँ नि, हाम्रो परमेश्वरलाई हामी बिचमा राखेर, तब हामी सबै कुरा गर्न सक्दछौँ, किनभने उहाँको अनुग्रहको कारणले गर्दा। अनि म तपाईँहरूलाई यही बताउन चाहन्छु, तपाईँ र मैले चाहिँ आफ्नो कोसिसले होइन, आफ्नो योग्यताले होइन, तर है आज आफ्नो क्षमताले होइन, तर हामी परमेश्वरको कोसिसमा गऱ्यौँ भने हामी डेफिनेटली आज है त्यो भारहरूलाई उठाउन सक्दछौँ। किनभने परमेश्वरले चाहिँ जब हामी परमेश्वरलाई मिडिएटर बनाएर मिडलमा राखेर हामी है सबै कुरा उहाँसँग प्रार्थना गरेर गर्छौँ भने हामी सबै कुरा गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई म यो बताउन चाहन्छु कि तपाईँ र मैले चाहिँ तपाईँ र मेरो बुद्धि विवेकमा होइन, तर परमेश्वरको बुद्धि विवेकमा गऱ्यौँ भने सबै कुरा गर्न सक्छौँ। यशायाह 41:10 भन्दछ कि यसैले नडरा, किनकि म तँसँग छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर भनिएको छ। अनि आज है परमेश्वरको वचनले यसरी भनिएको छ कि आज हामी कति समयमा, मैले अघि पनि भनिरहेको थिएँ, आज हामीलाई लिड गर्न अनि कसै मण्डलीमा भारहरू दियो भने हामीलाई डर लाग्छ। अनि मलाई आज है म त्यो विषयमा चाहिँ के भन्छु भने परमेश्वरको वचनले आज यशायाह 41:10 चाहिँ यसरी भन्दछ कि यसैले नडरा है। आज परमप्रभुले भन्दै हुनुहुन्छ तपाईँ र मलाई चाहिँ नडरा। आज हामीलाई रिलेटेडको भार हुन्छ, आज कति समय त्यो भारहरूमा हामी डराउँछौँ, तर परमप्रभुले चाहिँ आज तपाईँ र मलाई नडरा भनेर भन्नुभएको छ, किनकि म तेरो परमेश्वर हुँ, निरुत्साहित नहुँ। आज हामी है कति समयमा है आज हामीलाई कस्तो हुन्छ भने मेरो लिडको भार आएको छ अनि हामी निरुत्साहित हुने गर्छौँ, निराश हुने गर्छौँ, ल्याए फिक्री गर्ने हुन्छौँ, ल्याए मेरो भार आयो कसरी बोल्ने होला, के भन्ने होला भन्ने विषयमा हामी निरुत्साहित भइरहेका हुन्छौँ, चिन्तित भइरहेका हुन्छौँ, फिक्री गरिरहेका हुन्छौँ है। तर परमप्रभुले चाहिँ आज है त्यो घडीमा पनि नडरा, म तँसँग छु भनेर, म तेरो परमेश्वर तेरो हुँ भनेर भन्नुभएको छ। अनि डल्लै परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ भने आज तपाईँ र म डराउने होइन, तपाईँ र म चाहिँ साहस साथले है बोल्ने। आज है हाम्रो वचनहरूको भार आओस् कि लिडको भार आओस् कि विभिन्न एकताउदी भार आओस् कि हामी चाहिँ एउटा साहस साथ बोल्ने एउटा हामी उहाँको प्रिय छोराछोरीहरू भएका छौँ। अनि त्यो भएको कारणले गर्दा परमेश्वरको वचनले पनि यसरी है आज तपाईँ र मलाई चाहिँ उत्साह गरिरहनु भएको छ। अनि तपाईँ र मलाई चाहिँ त्यतिखेर आज हामी कति कमजोर हुन्छौँ अनि फिक्री गरिरहेका हुन्छौँ, आज है त्यतिखेर पनि तपाईँ र मलाई चाहिँ बलियो पार्नेछु भन्नुभएको छ। त्यतिखेर पनि तपाईँ र म कमजोर भएको बेलामा पनि, तपाईँ र म आज चिन्ता अनि फिक्री भएको बेला पनि, निरुत्साहित भएको बेला पनि परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ बलियो पार्नेछु भनेर भनिरहनु भएको छ। आज है हामी चाहिँ खुसी रहनुपर्छ, किनभने उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ बलियो पार्नेछु भनेर भन्नु भइरहेको छ है। तपाईँ र म चाहिँ आज है परमप्रभुको उपस्थितिमा रहेर परमेश्वरको वचन आधारित हिँडेर परमेश्वरको वचनलाई हृदयमा राखेर चाहिँ आज हामी उहाँको वचनलाई यसरी नै मुखले घोषणा गर्दै है परमप्रभुको वचनलाई याद गर्दै हामी अगाडि हिँड्छौँ भने नि आज है उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो स्थितिमा पनि आज हामीलाई चाहिँ बलियो बनाउनु हुँदछ। अनि त्यो भएको कारणले त्यति मात्रै भन्नुभएको छैन, त्यहाँ मुनतिर यसरी भनिएको छ, म तँलाई सहायता गर्नेछु अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। आज साँच्चै है उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ त्यति मात्रै होइन, तर उहाँले चाहिँ तपाईँ र मलाई अझै उहाँले भन्नु भइरहेको छ, म तँलाई सहायता गर्नेछु भनेर। अनि आज है उहाँको दाहिने हातले चाहिँ है आज तपाईँ र मलाई सम्हाल्ने चाहिँ त्यो घडीमा पनि होला तपाईँ र म आज डराइरहेको छौँ होला, तपाईँ र म आज है आज भारहरू उठाउनको लागि पनि डराइरहेको छु होला, त्यतिखेर पनि तपाईँ र मलाई चाहिँ सहायता गर्छु भनेर भन्नुभएको छ। खुसीको कुरा छ तपाईँ र मलाई चाहिँ। अनि आज है दाहिने हातले आज हामी कतिपय है लिडहरू गर्न त गर्छौँ अगाडि, तर डराइ डराइ पनि गरिरहेको हुन्छौँ नि त, तर त्यतिखेर पनि परमप्रभुको हातले चाहिँ तपाईँ र मलाई चाहिँ सम्हालिरहनु भएको हुन्छ। आज है तपाईँ र म डराइरहेको छौँ भने त्यहाँ साहसको हातमा दिनुहुन्छ, अनि त्यहाँ कसरी बोल्ने के कुरा भन्ने चिन्तित छौँ भने पनि है उहाँले चाहिँ तपाईँ र मलाई प्रत्येक घडीमा सम्हालेर उहाँको वचनहरू बोल्नमा सहायता गर्नु भइरहेको हुन्छ। अनि त्यही भएको कारणले गर्दा चाहिँ आज म तपाईँहरूलाई बताउन चाहन्छु कि तपाईँ र म चाहिँ है डराउने होइन, तपाईँ र म निरुत्साहित हुने होइन, तपाईँ र म चाहिँ है आज साँच्ची नै कमजोर हुने होइन है। तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले भन्दछ कि म तँलाई चाहिँ है आज साँच्ची नै आज निरुत्साहित नहुँ भनेको छ, म तँलाई बलियो बनाउनेछु। आज कति समयमा हामी कमजोर भइरहेको हुन्छौँ, त्यो घडीमा पनि परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ बलियो बनाउनु हुँदछ। अनि आज हामी खुसी मान्नु पर्दछ कि है उसले त आज है भन्नुभएको छैन म तँलाई सहायता गर्दिनँ है, आज म तँलाई म तँलाई आज त्यत्तिकै स्थितिमा छोडिदिन्छु भन्नुभएको छैन। तर परमप्रभुले चाहिँ आज त्यो बेलामा पनि है, जब आज है परमेश्वरको वचनले भन्दछ, जब हामी परमेश्वरमा खडा हुन्छौँ भने नि परमप्रभुले चाहिँ त्यहाँ काम गर्नुहुन्छ भनेर भनिएको छ। अनि त्यसरी नै तपाईँ र म चाहिँ आजको दिनमा चाहिँ है, आज तपाईँ र मेरो वचनको भारहरू आउँदा, मण्डलीमा विभिन्न किसिमको भारहरू आउँदा हामी डराउने होइन, तर परमेश्वरको वचन चाहिँ हामी साहससित बोल्ने, कन्फिडेन्ससँग बोल्ने आज है हामी चाहिँ हुनुपर्दछ। आज हामी कमजोर हुने व्यक्ति होइनौँ परमप्रभुमा, तर हामी आज बलियो हुने व्यक्तिहरू भएको छौँ। अनि त्यही भएको कारणले गर्दा यदि हामी निरुत्साहित भइरहेका छौँ अनि हामी कमजोर मानिरहेका छौँ भने चाहिँ परमप्रभुको वचनले भन्दछ, म तँलाई सहायता गर्नेछु। हामी आज है मसँग कोही पनि छैन भनेर फिक्री गर्नु पर्दैन। परमप्रभु तपाईँ र मलाई बनाउने, तपाईँ र मलाई सृष्टि गर्ने, तपाईँ र मेरो आशा अनि भविष्य जान्नुहुने परमप्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अनि म तपाईँहरूलाई अर्को वचन भन्दछु कि यशायाको है 40 चाहिँ 29बाट त्यहीँनिर त्यही प्रसङ्गमा म जोड्न चाहन्छु। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आज है खुसीको कुरा छ, हामी कति समयमा थकित भइरहेका हुन्छौँ, कति समयमा फिक्री मान्ने हुन्छौँ, कति समयमा है आज हामी कमजोर फिलिङ गरिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्दछ कि है आज साँच्चै नै थकितहरूलाई चाहिँ म बल दिनेछु भनेर भन्नुभएको छ, कमजोरहरूको म शक्ति बढाइदिन्छु भनिएको छ। अनि त्यो भएको कारणले गर्दा है आज म तपाईँहरूलाई के बताउन चाहन्छु भने आज हामी कति टेन्सन अनि फिक्रीमा हुन्छौँ, कति आज हाम्रो जीवनमा समस्याहरू भएको कारणले गर्दा हामी कमजोर हुने गर्छौँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ है म तपाईँहरूलाई बताउन चाहन्छु, परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ है आज त्यो थकित भएको बेलामा पनि, तपाईँ र मेरो चाहिँ आज जीवनमा बलै नभएको बेला पनि, समस्यै समस्या भएको बेला पनि, त्यो कमजोरपनमा पनि परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ बल दिन्छु भनेर भन्नुभएको छ। हामी खुसी हुनुपर्दछ। अनि त्यही भएको कारणले गर्दा है तपाईँ र म चाहिँ जहिले पनि परमप्रभुको वचनमा अडित हुनु खाँचो छ। परमप्रभुको वचनले तपाईँ र मेरो जीवनमा के भन्छ त्यो कुरालाई हृदयमा राख्नु खाँचो छ। यति धेरै खुसीको कुराहरू छ। अनि हामी विश्वासीहरू चाहिँ कस्तो हुन्छौँ भने है आजको दिनहरूमा चाहिँ हामीलाई कति टेन्सन फिक्री भयो भने, हामीलाई कमजोर भयो भने, आज हामीलाई है कति समस्याहरू आयो भने हामी है हाम्रो शारीरिक हिसाबमा पनि हाम्रो त्यो समस्याहरू आयो भने नि हामी कस्तो हुन्छौँ भने हामी मण्डली नजाने, सेवाकाई नगर्ने स्टाइलको हुन्छौँ। तर म तपाईँहरूलाई के बताउन चाहन्छु भने त्यो समस्या भएको बेला पनि है आज हामी कमजोर भएको बेला पनि है परमप्रभुले म बल दिन्छु भनेर भनिएको छ। आज हामी संसारमा हेर्ने हो भने आज कुनै पनि आज किताबमा लेखिएको छैन होला, तर परमप्रभुको जिउँदो वचनले यही नै भन्छ कि त्यो बेलामा पनि कमजोर भएको बेला, थकित महसुस भएको बेला पनि मौकामा आऊ भनेर भएको छ। जसरी आज अघि है मत्तीको पुस्तकले आज मत्तीको पुस्तकको 11:28 भनिरहेको थियो, म तँलाई विश्राम दिन्छु भनेर। त्यसरी नै आज यो यशायाको पुस्तकले पनि है त्यसरी भन्दछ कि थकित भएको बेला बल दिन्छु, कमजोर भएको बेला म शक्ति दिनेछु भनेर भन्दछ। आज कुनै पनि आज है किताबमा लेखिएको छैन, आज बाहिरको किताबमा लेखिएको छैन, तर परमप्रभुको वचनले चाहिँ आज तपाईँ र मलाई चाहिँ यो उत्साहहरू दिँदछ, यो कुराहरूले इन्करेज गरिरहनु भएको छ। तपाईँ र मेरो जीवनमा समस्याले हामी थकित भएका छौँ। आज समस्याले आज हामी है आज त्यो समस्या आएको छ होला, त्यो समस्याले तपाईँ र मलाई थिचेको छ होला, तपाईँ र म त्यसको कारणले गर्दा कमजोर भएका छौँ होला, तर पनि हामी चाहिँ है आज नडराउँ, किनभने परमेश्वरको वचनले भनेको छ कि थकित भएको बेला पनि, त्यो समस्याले तँलाई पुरेको बेला पनि म तँलाई नयाँ बल दिनेछु भनेर भन्नुभएको छ। अनि आज साँच्ची नै हाम्रो शारीरिक हिसाबमा हामी कमजोर भए तापनि म तँलाई बल दिन्छु, शक्ति दिन्छु भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दा चाहिँ है जहिले पनि हामी चाहिँ हाम्रो समस्यालाई हेरेर हामी पर सार्ने होइन, तर हामी है समस्यालाई पछाडि राखेर हामी इसाई जातिले चाहिँ हामी अगाडि बढ्ने, हामी सम्पूर्ण आज है परमेश्वरको छोराछोरी भएका छौँ। अनि म तपाईँलाई यही भन्नेछु, है आज हामी थकित हुन्छौँ होला, कति समयमा विरामले है हामी थला पर्छौँ होला, तर पनि हामी उठेर हिँड्नु पर्दछ, किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो शक्तिहरू प्रदान गर्नुभएको छ। अनि आज विराम भएको बेला हामी सुतिरहने होइन, हामी विश्वासी कति समयमा हामी विराम है आज विराम भएको कारणले गर्दा पनि हामी मण्डली जान सक्दैनौँ। आज हामी त्यो चाहिँ दुखित कुरा हो। आज त्यो विराम भएको बेला पनि हामी सेवकाईमा दौडिनुपर्छ। जब हामी दौडिन्छौँ, जब हामी त्यो बेला चाहिँ उठेर हिँड्छौँ, आज है हामी परमेश्वरको वचनहरू घोषणा गर्दै हिँड्छौँ, आज है उहाँले खाएको प्रत्येक कुराको चोटले म चङ्गाई भएको छु भनेर है हामी यो वचनलाई रिएक्टिभ गर्दै हाम्रो जीवनमा लगाउँदै हिँड्छौँ भने हामी चङ्गाई हुन्छौँ। त्यतिखेर कमजोर भएको बेला पनि है हामी साथ साथ हिँड्छौँ भने चाहिँ उहाँले हामीलाई त्यो शक्तिहरू चाहिँ परमप्रभुमा भएको शक्तिहरूले चाहिँ तपाईँ र मलाई भन्नुहुँदछ। अनि आज है यहाँ 30ले भन्दछ, त्यसकै यशायाह 40:30ले युवक पनि दुर्बल र थकित हुन्छ र जवान मानिसहरू थाकेर लड्छन्। अनि त्यसले भन्दछ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्छन् र दगुरेर पनि तिनीहरू थक्ने छैनन्, तिनीहरू हिँड्छन् तर मूर्छा पर्ने छैनन्। आज परमप्रभुको वचनले असल कुराहरू तपाईँ र मलाई इन्करेज गरिरहनु भएको छ। आज है युवकहरू कति समयमा युवकहरू पनि जवानहरू पनि है थकित हुँदछ। उनीहरू आज एजमा दौड्ने आज हुन्छ, उनीहरूकोमा बल हुन्छ, आज उनीहरूकोमा है जोस जाँगर हुन्छ, त्यो शक्तिहरू हुन्छ। र पनि आजै वचनले चाहिँ के भन्दछ भने त्यो आजै बलहरू हुने मान्छे पनि थकित हुन्छ, दुर्बल हुन्छ, तर है आज जवान मानिसहरू चाहिँ थकेर लड्छन् अरे। आज त्यो मानिसहरूमा बल हुन्छ, बुद्धि हुन्छ, तर जवानमा आज है युथहरूमा बुढाबुढी जस्तो हुँदैन, उनीहरूमा जोस जाँगर अनि बलहरू पनि बुढाबुढीभन्दा त धेरै मात्रामा हुन्छ। तर वचनले के भन्दछ भने तिनीहरू पनि लड्छन् अरे, तिनीहरू पनि दुर्बल हुन्छ भनिएको छ। तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। अघि पनि भनिरहेको थियो त्यो माथिको हरफले पनि है थकितहरूलाई बल दिनेछु है, कमजोरहरूलाई म शक्ति दिनेछु भनेर। त्यसरी नै यो पदमा पनि है आज परमप्रभुभित्र आशा गर्नेहरूलाई चाहिँ फेरि पनि उहाँले आज है नयाँ नयाँ बल अनि नयाँ शक्ति चाहिँ प्रदान गर्नुहुनेछ। अनि तिनीहरू चाहिँ माथि माथि गरुड झैँ माथि माथि उड्नेछ भनेर भनिएको छ। हामी परमप्रभुभित्र रहेर परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले हृदयमा राखेर आज है त्यो समस्या आएको बेलामा पनि, त्यो कमजोर भएको बेला पनि, हामी थकित भएको बेलामा पनि है परमप्रभुको वचनलाई हृदयमा राख्छौँ अनि परमप्रभुमाथि विश्वास अनि भरोसा राख्छौँ। उहाँ नै आज है मेरो सत्यको, म तपाईँलाई विश्वास गर्छु, म तपाईँलाई आशा गर्छु भनेर हामी हिँड्छौँ भने चाहिँ नि फेरि पनि हाम्रो आज है बलहरू चाहिँ नयाँ गरिदिनु हुँदछ। त्यो जोस जाँगर अनि बलहरू चाहिँ तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। जब हामी परमेश्वरमाथि चाहिँ भरोसा राख्छौँ अनि आज साँच्चै नै आशा राख्छौँ भने चाहिँ, अनि आज है तल्लो हरफले भनेको छ, गरुड चाहिँ माथि माथि उड्नेछौ र दगुरे पनि तिनीहरू थक्ने छैन, तिनीहरू हिँड्नेछ तापनि मूर्छा पर्ने छैन। है आज जाउँ, आज यदि परमेश्वरमा छैन त्यो मानिस अनि आज त्यतिकै हिँड्छ भने चाहिँ त्यो मान्छे चाहिँ थक्दछ। तर यदि हामी परमप्रभुलाई विश्वास गर्छौँ, आशा राख्छौँ भने चाहिँ आज हामी जति हाम्रो जीवनमा समस्याहरू, कमजोरपनहरू, थकित भएको महसुसहरू किन नआओस्, तर पनि हामी परमप्रभुको वचनलाई हृदयमा राखेर हामी हिँड्छौँ भनेपछि आज है हामी कहिले पनि है आज जति नै परमप्रभुमा है समस्याहरू आओस् न, तर त्यो समस्यालाई पछाडि राखेर हामी अगाडि हिँड्छौँ भने, दगुर्छौँ भने, त्यो समस्यालाई पर छाडेर परमेश्वरको महिमा गर्न, प्रशंसा गर्न, परमेश्वरलाई आज है उचाल्नको निम्ति हामी अघि बढ्छौँ भने नि परमेश्वरले हामीलाई कहिले पनि है आज कमजोर बनाउनुहुन्न। आज त्यो मानिसहरूलाई चाहिँ जति कुदे पनि दगुरे पनि है त्यो मानिस चाहिँ माथि माथि उड्नेछ भनेर भनिएको छ। खुसीको कुरा छ। अनि तपाईँ र मैले चाहिँ आजको दिनमा जान्नु जरुरी छ कि तपाईँ र मेरो जीवनमा हो समस्या आउला, तपाईँ र मेरो जीवन संसार र आज है यो संसारमा रहेको कारणले गर्दा थकित पनि होला, कमजोर पनि होला, समस्याहरू धेरै आउला, निराश लाग्ला, तपाईँलाई फिक्री लाग्ला, तर त्यतिखेर पनि तपाईँ र मैले चाहिँ है परमप्रभुमा सबै कुरालाई मुनि राखेर म परमप्रभुले आज चुनिएको व्यक्ति हो, सन्तान हो, छोराछोरी हो, म अगाडि बढ्छु परमप्रभुको लागि भनेर विश्वास साथ, आशा साथ, भरोसा साथ तपाईँ अगाडि हिँड्नुहुन्छ नि, तब तपाईँ माथि माथि हुनुहुन्छ। आज साँच्ची नै है हामीलाई कुनै उयोले पनि छुनु नसक्ने गरी हामी आज है माथि माथि चिल जसरी उड्नेछौँ। हामी परमप्रभुमा विश्वास र भरोसा राखेर है हामी हिँड्छौँ, हामी त्यो समस्यालाई पर सारेर हिँड्छौँ भने नि परमप्रभुले तपाईँ र मलाई चाहिँ है उचाल्नुहुन्छ है, माथि माथि उचाल्नुहुन्छ। परमेश्वरको महिमाको काम गर्नको निमित्त, परमेश्वरको प्रशंसाको काम गर्नको निमित्त चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले है आज त्यो ठाउँमा पुऱ्याउनु हुँदछ। अनि तपाईँ र मैले चाहिँ जहिले पनि म थकित छु, म कमजोर छु, मेरो जीवनमा समस्या छ, म केही गर्न सक्दिनँ होइन, तर म सबै थोक गर्न सक्छु ख्रिस्टको अनुग्रहद्वारा आज है भनेर हामी जब हिँड्छौँ नि, तब परमप्रभुले तपाईँ र मलाई चाहिँ गरुड झैँ त्यो कसरी माथि माथि उठ्छ नि, त्यसरी तपाईँ र मलाई पनि माथि माथि उडाउनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ आज है जान्नुपर्छ कि मेरो समस्या आयो भने त म है आज समस्यालाई अगालेर हामी घरमा बस्छौँ भने त आज हाम्रो जीवन चाहिँ एउटा नरकको जस्तो हुँदछ। हाम्रो जीवनमा आज है हाम्रो समस्या आयो भनेर बस्नु त बस्छौँ नि त, तर आज त्यो समस्या झन् आज हामी शान्त गर्न बस्छौँ, तर हाम्रो जीवनमा शान्तै हुँदैन। किनभने झन् अझ धेरै प्रब्लमहरू चाहिँ आइरहेको हुन्छ, झन् अझ धेरै समस्याहरू चाहिँ तपाईँ र मेरो जीवनमा आइरहेको हुन्छ। किन भन्दा तपाईँ र म चाहिँ परमप्रभुको उपस्थितिदेखि टाढिएको कारणले गर्दा, परमप्रभुमा नजिक हुनदेखि चाहिँ टाढा भएको कारणले गर्दा चाहिँ आज यो कुरा हुन्छ। तर समस्या आउँदा पनि तपाईँ त्यो समस्यालाई वास्तै गर्नुहुन्न। आज है मेरो समस्या चाहिँ परमप्रभुले क्रुसमा टाँगिसक्नु भएको छ, मेरो जीवनमा भएको त्यो कपनहरूलाई चाहिँ क्रुसमा टाँगिएको छ भनेर विश्वास साथ हामी हिँड्छौँ, आशा साथ हिँड्छौँ भने नि आज परमप्रभुले तपाईँ र मलाई चाहिँ नयाँ बल, नयाँ बुद्धि, नयाँ विवेकले भर्नुहुन्छ। अनि गरुड झैँ माथि माथि है आज हामीलाई उचाल्नुहुन्छ। अनि आज हामी त्यो समस्या आयो भन्दैमा हामी नडराइकन अगाडि दौडाउँछौँ नि। जब हामी परमेश्वरको प्रशंसा गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरलाई आराधना गर्नको निम्ति, परमेश्वरको वचन सिक्न अनि है परमेश्वरसँग सेवकाई गर्नको निम्ति हामी अगाडि बढ्छौँ नि, तब पनि हामी है थाक्ने छैनौँ। आज तर माथिको हरफले भन्छ जवान चाहिँ थाक्दछ भनेर भन्छ, तर यति परमप्रभुमाथि विश्वास गरेर मान्छे, जो मान्छे प्रभुप्रति है प्रभुको सेवकाईको निम्ति अगाडि बढ्छ नि, त्यो व्यक्तिहरू चाहिँ आज साँच्ची नै जति दगुरे तापनि थाक्ने छैन भनिएको छ। तर हामी चाहिँ परमप्रभुमा हुनुपर्दछ, परमप्रभुमाथि विश्वास र आशा राख्नुपर्दछ। जब हामी विश्वास र भरोसा राखेर हामी परमप्रभुलाई पकडेर हाम्रो आज मध्यस्थ बनाएर हामी परमप्रभुलाई हिँड्छौँ नि, तब परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ जति दगुरे तापनि हामी थाक्ने छैनौँ। हामी संसारमा अलिकति दगुर्दा हामी है थाक्छौँ होला, तर त्यस्तो होइन। तर हामी जति आज है परमप्रभुमा नयाँ भएर, नयाँ आज है भएर हामी परमप्रभुको महिमाको निम्ति हिँड्छौँ नि, तब हामी कहिले पनि थाक्ने छैनौँ। तपाईँ र म चाहिँ त्यति मात्रै होइन, जति हिँडे तापनि है हामी मुर्छा परेर लड्ने छैनौँ। आज हामी सेवकाईको निम्ति तिर्खाएर भोकाएर हामी हिँड्छौँ भने है, आज हामी परमेश्वरलाई उचाल्नको निम्ति हिँड्छौँ भने नि हामी कहिले पनि आज हामी मुर्छा परेर लड्ने छैनौँ है। आज यही भन्दछ, म तपाईँहरूलाई यही इन्करेज गराउन चाहन्छु, तपाईँ र म चाहिँ परमेश्वरमा चुनिएका व्यक्तिहरू हौँ। तपाईँ र म चाहिँ परमेश्वरले चाहिँ है त्यो अन्धकारको थोकहरूदेखि, त्यो संसारको हरेक पट्टिहरूदेखि, त्यो संसारको हरेक अभिलाषाको थोकहरूदेखि, अन्धकारको थोकहरूदेखि चाहिँ परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ छुट्याएर आज है हामीलाई परमप्रभुको राज्यभित्र ल्याउनु भएको छ, केवल हामीलाई है ज्योतिको सन्तान बनाउनको निम्ति। त्यो भएको कारणले गर्दा है हामी सानसानो कुराहरूमा अल्झेर बस्ने होइन, सानसानो कुराहरूलाई हामी पकडेर बस्ने होइन। आज हामी सानसानो कुराहरूलाई ठुलो इस्यु बनाएर हामी है हृदयमा राखेर हामी पछाडि हट्ने होइन। तर परमप्रभुले तपाईँ र मेरो जीवनमा कुन कुराहरू राखिदिनु भएको छ त्यो कुराहरूलाई पकडेर हामी अगाडि बढ्ने भएका छौँ। अनि जब हामी अगाडि बढ्छौँ त्यो कुराहरूलाई, सबै कुरालाई पछाडि राखेर हामी परमप्रभुकोलाई हेरेर अगाडि बढ्छौँ नि, तब परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ है नयाँ नयाँ गरी बल दिनुहुनेछ। थकित भएको बेला पनि आज उहाँले चाहिँ हाम्रो है त्यो थकितपनलाई पनि विश्राम दिनुहुँदछ। आज विश्राम आनन्दको, त्यो आनन्दको हृदयहरूले भरिदिनु हुँदछ। अनि आज हामी निरुत्साहित भएको बेलामा पनि, आज हामी कमजोर भएको बेला पनि है, त्यो बेलामा पनि परमप्रभुको शक्तिले चाहिँ तपाईँ र मेरो जीवनमा दिनुहुँदछ। अनि त्यही भएको कारणले म तपाईँहरूलाई बताउन चाहन्छु, हामी नडराऊ। आज हामी जस्तै परिस्थितिमा पनि परमेश्वरको उपस्थितिमा हामी बढ्नुपर्छ। परमेश्वरको वचनलाई हृदयमा राखेर है हामी हिँड्यौँ भने चाहिँ पक्कै आज हामी चाहिँ है परमेश्वरले भनेअनुसार हामी चाहिँ है एउटा साहसको आत्मा लिएर हिँड्यौँ भने चाहिँ पक्कै पनि हामी निरुत्साहित हुने छैनौँ। अनि म तपाईँहरूलाई यही बताउन चाहन्छु, तपाईँ आज थकित भएको बेलामा पनि, तपाईँ कमजोर भएको बेलामा पनि, तपाईँ र मेरो साथमा तपाईँ र मेरो आफ्नो मान्छे नहोला, तपाईँ र मेरो आज साथमा आज है तपाईँलाई सहायता गर्ने मानिस नहोला, तर पनि परमप्रभु चाहिँ तपाईँ र मेरो खातिर, तपाईँ र मेरो निम्ति चाहिँ तपाईँ र मलाई सहायता गर्नको निम्ति तयार हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ थकित भएको बेलामा पनि परमप्रभुको वचनले भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। तपाईँ नभुल्नुहोस्, यदि तपाईँको जीवनमा चाहिँ तपाईँ थकित हुनुहुन्छ भने नबिर्सिनुहोस् कि परमप्रभुको वचनले यही नै भन्दछ, त्यो थकित भएको बेलामा पनि म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर। के को विश्राम भन्दा आनन्दको, शान्तिको है। आज हामीलाई मानिसले नदिएको शान्ति, मानिसले नदिएको आनन्द चाहिँ परमप्रभुले तपाईँ र मलाई दिनुहुँदछ। आजै संसारको मानिसले त दिँदैन, क्षणिकभरको लागि मात्रै। आज म छु भन्छ, भोलि त्यागिदिन्छ, भोलि त्यो भरोसालाई टुटाइदिन्छ। तर परमप्रभुले त्यसो गर्नुहुन्न। परमप्रभु चाहिँ सत्यको परमप्रभु हुनुहुन्छ। अनि जस्तै बेलामा पनि तपाईँ र मलाई सम्हाल्नको निम्ति, तपाईँ र मलाई बल दिनको निम्ति, तपाईँ र मलाई शक्ति दिनको निम्ति है परमप्रभु चाहिँ जहिले पनि रेडी हुनुहुन्छ। बस तपाईँ र मैले चाहिँ है परमप्रभुको उपस्थितिमा हर घडी हर समय जानुपर्दछ। अनि हृदयमा राखेर जब हामी अगाडि बढ्छौँ भने नि परमप्रभुले तपाईँ र मलाई चाहिँ जहिले पनि आज त्यो आनन्द र शान्तिहरूको हृदयले तपाईँ र मलाई भर्नुहुँदछ। म तपाईँलाई यही बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा समस्या आयो भने तपाईँ आज टाढा नजानुहोस्, तर त्यो समस्यालाई पनि आज छाडेर तपाईँ परमप्रभुको उपस्थितिमा जानुभयो भने परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो आनन्द र शान्ति दिनुहुन्छ। नबिर्सिनु होला, तपाईँ र मेरो जीवनमा चाहिँ त्यो समस्याहरू छ भने पनि तपाईँले त्यागेर परमप्रभुको उपस्थितिमा जानुहोस्। थकित भएको बेला, कमजोर भएको बेला नडराउनुहोस्, तपाईँ साहस साथ जानुहोस्। परमप्रभुले डेफिनेटली तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुन्छ। त्यो बेलामा तपाईँ र मलाई धेरै कुराबाट है इन्करेज गर्नुहुन्छ। अनि बल र बुद्धि विवेकले है सबै कुराले उहाँले तपाईँ र मलाई भर्नुहुन्छ। अनि म यही भन्न चाहन्छु, जब परमप्रभुको उपस्थितिमा तपाईँ र म चाहिँ त्यो कुरालाई छोडेर जान्छौँ भने परमप्रभुले तपाईँ र मलाई चाहिँ माथि माथि उचाल्नुहुन्छ। तपाईँ र म सोचिरहेको छौँ होला, परमप्रभुको उपस्थिति आज है परमप्रभुमा मैले के गर्न सकिनँ भनेर निरुत्साहित हुनुहुन्छ होला। जब तपाईँ सबै कुरा छोडेर परमप्रभुमा जानुहुन्छ भने चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ है आज त्यो गरुड चाहिँ माथि माथि अझ लग्नुहुन्छ। तर यदि हो कि तपाईँ र म चाहिँ अझै परमप्रभुमा विश्वासको साथ, आशाको साथ, भरोसाको साथ जानुपर्दछ। म यही कुरा बताउन चाहन्छु आजको दिनमा है। आज तपाईँ र म चाहिँ जस्तै परिस्थितिमा जाउँ, उहाँले हामी है कमजोर भएको बेला पनि, थकित भएको बेलामा पनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ। आज थकित भएको बेला पनि उहाँले चाहिँ हामीलाई त्यो अनन्तको विश्राम चाहिँ तपाईँ र मलाई दिनुहुँदछ।